साथीहरू, म चाहिँ अहिले राष्ट्रिय परिचय पत्र लिन आएको छु आफ्नो होइन। देख्न सक्नुहुन्छ यहाँ जिल्ला प्रशासन कार्यालय, जस्तै कि यहाँ देख्न सक्नुहुन्छ जिल्ला प्रशासन कार्यालय देख्न सक्नुहुन्छ, माथि उल्टो छ। जिल्ला प्रशासन कार्यालयमा आएको छु राष्ट्रिय परिचय पत्र लिन। यो मिनी ब्लग रहेछ। तपाईँलाई के के प्रोसेस लाग्छ, तपाईँलाई म एउटा डकुमेन्ट देखाउन गइरहेको छु। त्यो डकुमेन्ट चाहिन्छ जुन देख्न सक्नुहुन्छ। यो चाहिन्छ तपाईँलाई जुन रहन्छ होइन, यो भनेको तपाईँको राष्ट्रिय परिचय आवेदन रुजु फारम भरपाई यो चाहिन्छ तपाईँलाई होइन। यो अनि देख्न सक्नुहुन्छ यहाँ मैले यो देखाइरहेको छु तपाईँलाई, यो चाहिन्छ। अनि तपाईँले जिल्ला प्रशासन कार्यालयमा जानु होला। यदि तपाईँले जिल्ला प्रशासन कार्यालयबाट बनाउनु पर्छ भने जिल्ला प्रशासन कार्यालय, यदि तपाईँको स्थानीय तहमा टोली आएको थियो भने त्यहाँबाट। तर मेरो लगभग 4 वर्षपछि आयो, तर 3-4 महिना पहिला नै आइसकेको थिएँ। मलाई आउन फुर्सद भइरहेको थियो, त्यही भएर मैले आज आएको छु। यो लिए प्रशासन कार्यालय सब राजविराज सप्तरी रहेको छ होइन। जिल्ला प्रशासन कार्यालय भिडभाड छ, देख्न सक्नुहुन्छ। अब के प्रोसेस छ तपाईँले पुरा डिटेलमा देखाउन गइरहेको छु। अब के कति टाइम लाग्छ देख्न सक्नुहुन्छ, भिडभाड छ यति। अब यहाँ 6 नम्बर रहेको छ। अब मलाई भनेको छ 7 नम्बर जानुपर्छ होइन। जिल्ला प्रशासन कार्यालय आएको छ 7 नम्बर, देख्न सक्नुहुन्छ। अब गइरहेको छु 7 नम्बरमा। अब के कस्तो छ, यहाँ भिडभाड रहेको देख्नु, नागरिकता लिने भिडभाड। यहाँ आएपछि थाहा भयो कि होइन जुन भरपाई रहेको छ होइन, राष्ट्रिय परिचय पत्र र नागरिकता पनि रहेको छ। जुन नागरिकता पनि चाहिन्छ तपाईँको सकल नागरिकता, जुन तपाईँ आवेदन भरपाई थियो त्यो जुन मैले स्क्रिनमा अघि देखाएको थिएँ। अनि त्यो तपाईँ लिएर आउनुहुन्छ भने अब तपाईँ के प्रोसेस छ तपाईँले त्यो म अहिले यहाँ भ्लग मार्फत भनिरहेको छु। तपाईँ राष्ट्रिय परिचय पत्र लिएर आउनुहुन्छ भने के के चाहिन्छ पुरा यो भ्लग हेर्नु होला। अनि अहिले जिल्ला प्रशासन कार्यालयभित्र देख्न सक्नुहुन्छ यहाँ पुरै कति भिडभाड छ देख्न सक्नुहुन्छ। अब यहाँ 7 नम्बरमा जान्छु, के कस्तो छ हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ जिल्ला प्रशासन कार्यालय सप्तरी होइन, निःशुल्क राष्ट्रिय परिचय पत्र फारम भर्ने ठाउँ 50 वर्षभन्दा माथिको लागि मात्र, 50 वर्षभन्दा माथिको लागि मात्र तपाईँले राष्ट्रिय परिचय पत्र निःशुल्क दिन्छ यदि तपाईँ राजविराज या सप्तरीको हुनुहुन्छ। त्यही भएर अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि छ जिल्ला प्रशासन कार्यालय सप्तरी निःशुल्क राजधानी फारम भर्ने ठाउँ। तपाईँ फ्रीमा फारम भर्न सक्नुहुन्छ यहाँबाट। अनि तपाईँले हेर्न सक्नुहुन्छ जुन यहाँ जिल्ला प्रशासन कार्यालयको तपाईँको नागरिक सेवा वाडा पत्र सिटिजन चार्टर रहेछ, पुरा पढ्न सक्नुहुन्छ यदि तपाईँ सप्तरी राजविराज हुनुहुन्छ भने। अनि तपाईँ पनि यही लगभग यही प्रोसेस हुन्छ तपाईँको जिल्लामा पनि हेर्न सक्नुहुन्छ। अब म पछाडिबाट भनेको छ कि तपाईँले यो दिनु भरपाई, त्यसपछि तपाईँले भिडभाड जुन भरपाई छ त्यो भरपाई भर्खरै बुझायो पछाडिबाट सिटमा जिल्ला प्रशासन कार्यालय राजविराज सप्तरीमा। अब भन्दैछ कि भित्र आउनुपर्छ 1-1.5 घन्टापछि नाम बोलाउँछ, नागरिकता सकल नागरिकता लिएर आउनु होला, नागरिकता बिना दिँदैन भनिरहेछ। यो नागरिकता चाहिन्छ सकलले फोटोको। त्यसपछि तपाईँ प्रोसेसहरू तपाईँलाई के गर्नु लाग्छ त्यसैको लागि यदि तपाईँले राष्ट्रिय परिचय पत्र नम्बर लिन आउँदै हुनुहुन्छ भने होइन, तपाईँलाई के कस्तो लाग्छ भरपाई र राष्ट्र, त्यसपछि तपाईँको नागरिकता मैले के कति लाग्छ त्यो पुरै भनिरहेको छु। नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासनका सप्तरी होइन, उपयुक्त सेवा विकल्प सानो राष्ट्रिय परिचय पत्र राजधानी नागरिकता अन्य नागरिकता प्रतिलिपि भनेको तपाईँले यो टोकन सिस्टम रहेछ। तपाईँले देख्न सक्नुहुन्छ मेरो राष्ट्रिय परिचय पत्र आइसकेको छ, देख्न सक्नुहुन्छ। र राष्ट्रिय परिचय पत्र आइसकेको छ। लगभग म यहाँ जिल्ला प्रशासन कार्यालय सप्तरीमा आएको लगभग 1-1.5 घन्टामा राष्ट्रिय परिचय तपाईँ आउनुहुन्छ भने तपाईँलाई जुन नागरिकता चाहिन्छ, नागरिकता छ भने तपाईँलाई फिर्ता गरिदिनुहुन्छ। नागरिकता चाहिन्छ त्यसपछि तपाईँलाई जुन भरपाई छ त्यो भरपाई दिएर तपाईँलाई 1-1.5 घन्टामा दिइहाल्छ तपाईँले। अनि केही खासै पैसा 1 रुपियाँ पनि लाग्दैन। यदि तपाईँको बिग्रेछ सच्याउनु छ भने मात्र तपाईँलाई पैसा 500 रुपियाँ लाग्छ, नभए लाग्दैन। र लगभग बढी भिडभाड छ भने समय लाग्छ 2-3 घन्टा, तर बढी भिडभाड छैन भने 1-1.5 घन्टामा तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर दिइहाल्छ। तपाईँले के गर्छ त्यहाँ जुन होइन जुन तपाईँको फिङ्गरको जुन तपाईँको त्यहाँ जुन फिङ्गर दिनुहुन्छ त्यो स्क्यान गर्छ, दुवै हातको चारवटा औँला, त्यसपछि दुवै अर्को हातको चारवटा औँला, अनि त्यसपछि तपाईँको दुवै होइन औँलाको दिन्छ, अनि त्यसपछि हुन्छ तपाईँको। अनि त्यसरी तपाईँले राष्ट्रिय परिचय पत्र नम्बर लिन सक्नुहुन्छ। तपाईँलाई मेरो चाहिँ 4 वर्षमा आयो र अहिले तपाईँले बनाउनु छ यदि तपाईँको 3 महिना 4 महिना 5 महिना 1-1.5 साल पनि लाग्न सक्छ, तपाईँको जिल्ला अनुसार हुन्छ। अब हाम्रो म चाहिँ सप्तरीबाट लिएँ होइन, सप्तरी जिल्लाबाट मैले होइन जिल्ला प्रशासन कार्यालय सप्तरी राजविराजबाट मैले अहिले लिएको छु। अहिले पनि यहीँ छु, हेर्न सक्नुहुन्छ। जिल्ला प्रशासन कार्यालय यहाँ उल्टो देखाइरहेको छ, जिल्ला प्रशासन कार्यालय।
सप्तरी रहेको छ, देख्न सक्नुहुन्छ। जिल्ला प्रशासन कार्यालय राजविराज सप्तरी रहेको छ यो होइन, यो भवन रहेछ जिल्ला प्रशासन कार्यालयको। यति भन्न चाहन्छु, यदि तपाईँ राष्ट्रिय परिचय पत्र नम्बर लिन आउनुहुन्छ भने सबेरै आउनुहोला। यदि भिडभाड छैन भने तपाईँ तुरन्तै चाहिँ भिडभाड हुन्छ, अलिक समय लाग्छ। सबेरै अफिस टाइममा आउनुहोला, तपाईँले भरपाई दिनुहोला। अनि त्यसपछि तपाईँले यसरी राष्ट्रिय परिचय पत्र नम्बर लिन सक्नुहुन्छ। अब धेरै काममा तपाईँलाई राष्ट्रिय परिचय पत्र नम्बर नै मागिरहेको छ, जुन मैले तपाईँले स्क्रिन पनि अघि देखाइसकेको छु। तपाईँले राष्ट्रिय परिचय पत्र नम्बर कस्तो हुन्छ भनेर तपाईँको फिजिकल र नागरिक एपमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँले होइन नागरिक एपमा पनि हेर्न सक्नुहुन्छ। अहिले भर्खरै सरकारले नागरिक एपमा पनि इन्टिग्रेट गरेको छ, त्यहाँ हेरिरहेको छ, त्यहाँ पनि यसरी लिन सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै तपाईँ फेसबुक टिकटकमा फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। केही समस्या छ, केही क्वेसन छ भने कमेन्टमा राख्नुहोला, फेसबुकमा राख्नुहोला, म तपाईँको कमेन्टको रिप्लाई गर्नेछु। Thank you so much, धन्यवाद।